चलचित्र अभिनेता पल शाहको बारेमा जिल्ला अदालतबाट आयो यस्तो आदेश। करिब 6 महिना पछि अभिनेता पल शाहको बारेमा आयो निकै खुसीको खबर। राष्ट्रिय मानवाधिकार आयोगले पल शाहको बारेमा गर्यो यस्तो खुलासा। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक राष्ट्रिय सभाबाट पनि जस्ताको तस्तै पारित। अब काठमाडौँ महानगरको ध्यान घर जग्गा र सम्पत्ति कर उठाउनेतिर। सडकमा निर्माण सामग्री राख्नेलाई काठमाडौँ महानगरले तिरायो 20,000 जरिवाना। उदयपुरको बेलकामा एकै परिवारका 3 जनाको विभत्स हत्या। एमाले आत्मसमीक्षा नगरेसम्म चुनावमा सहकार्य हुँदैन भन्दै प्रचण्डले गरे यस्तो खुलासा। काम गरी खान देऊ भन्दै फुटपाथ व्यवसायी आए सडकमा। दर्शकबिन नमस्कार, केटिएम खबरको एक सर्ट न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। चलचित्र अभिनेता पल शाहको बारेमा यस्तो खुलासा भएको छ। चलचित्र अभिनेता पल शाहलाई हिजो नवलपुर जिल्ला अदालत लगिने कार्य स्थगित भएको छ। अभिनेता पल शाहको भदौ 21 गते नवलपुर जिल्ला अदालतमा पेशी रहेका कारण तनहुँ जिल्ला अदालतलाई पत्रचार गरेको थियो। तर अभिनेता पल शाहलाई हिजो नवलपुर जिल्ला अदालत लगिन सम्भव नभएको सरकारी वकिलको कार्यालयले बताएको छ। अभिनेता पल शाहको बारेमा राष्ट्रिय मानवाधिकार आयोगले पनि यस्तो खुलासा गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले पल शाह प्रकरणमा पक्ष र विपक्षमा प्रदर्शन गर्ने, अभिव्यक्ति दिने र प्रचारबाजी गर्ने काम नगर्न आग्रह गरेको छ। फैसलाको प्रक्रिया चलिरहेका बेला यस प्रकारका गतिविधिले आरोपित र पीडित दुवै पक्षको गोपनीयता र मर्यादामा आँच पुग्नुका साथै फैसला प्रक्रियामा समेत प्रभावित हुन सक्ने आयोगले जनाएको छ। गम्भीर प्रकृतिको अपराधको अनुसन्धान फौजदारी न्यायको सिद्धान्त अनुसार गोप्य, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण हुनुपर्छ। आयोगका सहायक प्रवक्ता लोकनाथ बास्तोलाद्वारा आज जारी विज्ञप्तिमा भनिएको छ। गम्भीर प्रकृतिको अपराधको फैसला फौजदारी न्यायको सिद्धान्त अनुसार गोप्य, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण हुनुपर्ने र अधिकार प्राप्त निकायबाट फैसला प्रक्रिया चलिरहँदा आरोपका पक्ष र विपक्षमा प्रदर्शन गर्ने, अभिव्यक्ति दिने र प्रचारबाजी गर्नाले आरोपित पीडित दुवै पक्षको गोपनीयता र मर्यादामा आँच पुग्नुका साथै फैसला प्रक्रिया समेत प्रभावित हुन सक्ने भएको आयोगले जनाएको छ। यस सम्बन्धमा आयोगले अनुगमन तथा सूचना सङ्कलन गरिएको जनाएको छ। यस प्रकारका गतिविधिले नेपालको संविधानको धारा 28 को गोपनीयताको हक र धारा 20 मा उल्लेखित न्याय सम्बन्धी हक, मुलुकी फौजदारी संहिताको दफा 298, मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 12 र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको धारा 17 मा व्यवस्था भएको गोपनीयताको अधिकार समेत प्रभावित हुने भएको देखिन्छ। दर्शकबिन अन्ततः अभिनेता पल शाहको बारेमा यस्तो खुलासा भएको छ। दर्शकबिन यदि तपाई पनि पल शाहको पक्षमा फैसला भएको हेर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर जस्टिस फर पल शाह भनेर लेख्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता ऐनको संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ। भदौ 2 गते प्रतिनिधि सभाले पुनर्विचारका लागि राष्ट्रपतिले फिर्ता पठाएको विधेयक जस्ताको तस्तै पारित गरिएको थियो। राष्ट्रिय सभाले पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाएको भए पनि समितिले केही परिवर्तन नगरी विधेयक राष्ट्रिय सभामा प्रतिवेदनको रूपमा पठाएको थियो। राष्ट्रिय सभाले पनि राष्ट्रपतिले पठाएको विधेयक जस्ताको तस्तै पारित गरेसँगै अब विधेयक कानुन बन्ने भएको छ। विधेयकले कानुनी हैसियत पाएसँगै जन्मसिद्ध नागरिकता पाएका नेपाली नागरिकका सन्तानले नागरिकता पाउने भएका छन्। त्यसैले विधेयकले पहिलो पटक विदेशमा रहेका गैर आवासीय नेपालीलाई नागरिकता दिने बाटो खुल्नेछ। यस्तै अवैध रूपमा निर्माण भएका संरचना भत्काउने काममा लागिरहेको काठमाडौँ महानगरपालिकाको ध्यान अब लामो समयदेखि उठ्न नसकेको घर जग्गा र सम्पत्ति कर उठाउनेतिर पनि मोडिएको छ। विगत 29 वर्षदेखि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठूला करदातालाई फेरि ताकेता गरी यसअघि असुल उपर गर्नुपर्ने सम्पूर्ण बक्यौता रकम लिने तयारीमा काठमाडौँ महानगरपालिका लागि परेको छ। 29 वर्षको अवधिमा घर जग्गा र सम्पत्ति कर नतिर्नेमा ठूला ठूला व्यवसायी र सार्वजनिक संस्था बढिरहेको पनि काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। उक्त शीर्षकको कर स्वरूप काठमाडौँ महानगरपालिकाले 50 करोड रुपैयाँ बक्यौता असुल गर्नुपर्ने हुन्छ। यो वर्ष कुनै पनि हालतमा उक्त रकम उठाएर छोड्ने काठमाडौँ महानगरपालिकाको तयारी छ। गत वर्ष पनि काठमाडौँ महानगरपालिकाले बक्यौता रकम असुलको सम्बन्धमा सार्वजनिक सूचना जारीसँगै बाजागाजासहित सम्बन्धित संस्थालाई पटक पटक जारी गरेको थियो। काठमाडौँ महानगरपालिकाको सक्रियतापछि लामो समयदेखि असुल हुन नसकेको रकम उठ्न थालेको तथा केहीले विवरण बुझाएर रकम असुल गर्ने मिति तय गरेको काठमाडौँ महानगरपालिकाका राजस्व विभाग प्रमुख अधिकारीले बताए। यसका लागि काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा पत्रचार गर्ने तयारी गरेको छ।